राष्ट्रिय गौरवको सिक्टा सिंचाई आयोजनाको मूल नहर परीक्षण कालमै भत्किएपछि यसको भविष्यमाथि नै शंका गर्न थालिएको छ। परीक्षणकालमै नहर भत्किएपछि विकासका काममा हुने लापरवाही उदाङ्गिनुका साथै सिक्टाको पानी आफ्नो खेतबारीमा हाल्ने किसानहरूको वर्षौंदेखिको सपना अधुरो रहने हो कि भन्ने शंका उब्जिएको छ। गत मंगलबार मात्रै परीक्षणका क्रममा छोडेको पानीले महादेवपुरी 5 को झिझरी खोला नजिक रहेको आयोजनाको मूल नहर भत्काएपछि नहर आसपासका नागरिकहरू समेत आक्रोशित बनेका छन्। उनीहरूले ठेकेदार कम्पनी कालिका सिटिसीले कमसल सामग्री प्रयोग गरेका कारण मूल नहर भत्किन गएको आरोप लगाएका छन्।
पेटीका रूपमा काम गर्ने ठेकेदारहरूलाई जो काम दिइयो त्यसका कारणले गर्दाखेरि यसो चर्किएको हो। यसको गुणस्तरै कम भएको कारण, सिमेन्ट कम भएकै कारणले चर्किएको हो। त्यसको चाहिँ दीर्घकालीन टिकाउ यो छैन भन्ने कुरा हामीले बुझेका छौँ।
मूल नहर भत्किएसँगै मूल नहर आसपासका बासिन्दाहरू समेत त्रसित बनेका छन्। बस्तीमाथि नहर निर्माण गरिएका कारण बस्ती डुब्ने खतरा रहेको भन्दै चिन्ता समेत व्यक्त गरेका छन्।
र अहिले अगाडि नै गइसक्यो तपाईँको होइन, झिझरी पुलमा पनि त्यहाँ यसरी गएको छ। यो अझै सिङ्गो यो भोलि गाउँ डुब्ने बडो समस्या छ। तर यो नहर यो खोल्यो भने यो बिचको भाग यसरी भाँसिन्छ, छेउको भाग, र यो सिङ्गो गाउँ डुबान पर्ने धेरै सम्भावना छ।
स्थानीयले कमसल सामग्री प्रयोग र पेटी ठेक्का दिएकै कारण नहर भत्किएको आरोप लगाए पनि सिंचाई आयोजनाले भने कमसल सामग्रीका कारण नभई जमिन मुनिको दलदले माटोका कारण नहर भत्किएको दावी गरेको छ।
स्ट्रक्चर आफ्नै कारणले, स्ट्रक्चरमा चाहिँ त्यसको गुणस्तर चाहिँ कम भएको कारणले, त्यसमा चाहिँ त्यसका चाहिँ सिमेन्ट छड चाहिँ कम गुणस्तरको लगाएको कारणले स्ट्रक्चरहरू फेल भएको होइन, त्यो त्यहाँ गएर प्रष्ट देखिन्छ भने त्यसको कारण चाहिँ स्ट्रक्चर त्यसभन्दा तलको, त्यो स्ट्रक्चरभन्दा तलको जुन चाहिँ जमिन छ त्यसको चाहिँ जुन इम्ब्याङ्कमेन्ट, किन त्यो पोइन्टमा सबै फिलिङमा छ नहर, त्यसमा कुनै कारणले, किनभने त्यहाँ जोइन्ट्सहरू हुन्छ, त्यो एक्वाडक्टको जस्ट डाउन स्ट्रिममा त्यहाँ विभिन्न किसिमको जोइन्ट्सहरू हुन्छ, कहीँ हामीले रबर सिल राखेका हुन्छौँ, कहीँ चाहिँ अर्कै किसिमको जोइन्ट्स हुन्छ। त्यो जोइन्टमा काम गर्ने क्रममा अब यति 35 किलोमिटर लामो विभिन्न ठाउँमा त्यहाँ अब सयौँ जोइन्ट्सहरू हुन्छन्। अब त्यो पोइन्टमा चाहिँ वर्कम्यानसिपको कारणले कुनै कारणले त्यहाँ केही कमजोरी देखियो र त्यो जोइन्ट्सबाट पानी चाहिँ लिकेज भएको देखिन्छ। हाम्रो चाहिँ प्रारम्भिक अनुमान यो हो।
यता बाँकेवासीले भने आयोजना प्रमुख र ठेकेदार कम्पनीको मिलोमतोमा भएका ठूला त्रुटि लुकाउन खोजेको आरोप लगाएका छन्। एमाले निकट युवा संघ नेपाल बाँकेको टोलीले भत्किएको नहरको स्थलगत अनुगमन गरी छानबिन गर्न सरकारसँग माग गरेको छ।
मात्र नभइकन राज्यले सरकारी अथवा गैर सरकारी संस्थाहरूले जहाँ लगानी लगाएको छ यहाँ सिङ्गो बाँके सङ्घ, बाँकेमा युवा सङ्घका प्रतिनिधि त्यहाँ हामी गएर अनुगमन गर्छौँ, त्यसको के छ हेर्छौँ र राज्यसँग हामी त्यो सरसल्लाह गरिकन त्यसलाई हामी प्रेसरको रूपमा पनि लिएर जानेछौँ अगाडि।
यता आयोजनाले भने आयोजनाले नहर जिम्मा नलिसकेकोले भत्किएको नहरलाई पुरानै अवस्थामा ल्याउने निर्माण कम्पनीको जिम्मा रहेको बताएको छ।
के हुन् यसका चाहिँ कन्ट्र्याक्टले गर्नुपर्ने के हो, कन्ट्र्याक्टको दायित्व के हो भन्ने कुराहरू पनि आउँछन् यसैसँग जोडिएको। अघि पनि मैले भने यो चाहिँ डिफेक्ट लायबिलिटी पिरियडभित्र छ, उसको दायित्व हो। अब त्यसमा चाहिँ सबै कुरा हेरेर उसले हामीलाई जिम्मा नलाएसम्म चाहिँ उसको दायित्व रहन्छ। जुन डेटबाट हामीलाई जिम्मा लाउँछ त्यसपछि हाम्रो दायित्व रहन्छ। त्यस गर्दाखेरि यसमा यो घटना घटिसकेपछि यसबाट पाठ सिकेर फर्दर चाहिँ प्रिकसनहरू लिने त हाम्रो ठाउँ छँदैछ, तर यो घटनाबाट यसलाई चाहिँ पुरानै अवस्थामा ल्याउने चाहिँ सम्पूर्ण दायित्व कन्ट्र्याक्टरकै हो र उसले चाहिँ त्यही किसिमले काम गर्न मोबिलाइज पनि भइसकेको छ, काम पनि सुरु गरिसकेको छ, इक्विपमेन्टहरू पनि लगाइसकेको छ।
2063 माघदेखि निर्माण सुरु भएको सिक्टा सिंचाई आयोजना नेपालकै सबैभन्दा ठूलो सिंचाई आयोजना हो। सिक्टा सिंचाई आयोजनाले बाँके जिल्लामा करिब 43,000 हेक्टर सिंचाई सुविधा दिने लक्ष्य नेपाल सरकारले लिएको छ। बाँकेको अगैया स्थित राष्ट्रिय नदीबाट निर्माण गरिएको आयोजना बाँके बर्दियाको सिमाना मानखोलामा गएर टुङ्गिनेछ। आयोजना पूरा भएपछि हालको कृषि उत्पादनमा दोब्बर वृद्धि हुने र बाँकेका 47,000 घर परिवारका 3 लाख कृषकहरूलाई प्रत्यक्ष फाइदा पुग्ने बताइएको छ। बाँके जिल्लामा 36,570 हेक्टरमा धान खेती हुने भए पनि करिब 13,700 अर्थात् करिब 25% क्षेत्रमा मात्रै सिंचाई सुविधा छ। सिंचाई सुविधा नहुँदा बाँकेका किसानहरू वर्षेनी आकाशे पानीको भरमा खेती गर्न बाध्य छन्। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट तिलक गाउँलेको रिपोर्ट।